हेलो, हाई एभ्रिवान, सबैजना नमस्ते, टाइस्टले। आजको डे 12 लिएर चाहिँ म फेरि आइसकेको छु तपाईँहरूको अगाडि चाहिँ। अनि सो अहिले चाहिँ हाम्रो यो 28 डेजसम्म चाहिँ नि यो एउटा the magic भन्ने बुक चाहिँ हामी पढिरहेको छु। अनि यसमा चाहिँ अब हामीले चाहिँ 28 डेजसम्म चाहिँ एभ्री च्याप्टर चाहिँ हामीले चाहिँ यसरी चाहिँ पढेर तपाईँहरूले चाहिँ त्यो हामीले चाहिँ त्यस्तो गरेको छौँ। सो आजको डे 12मा चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक छ, त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ स्क्रिन सेयर गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ पढ्नेछु। तपाईँहरूसँगै चाहिँ मसँग तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ। अब खासमा चाहिँ म पिडिएफमा त्यो गर्थेँ, तर आज चाहिँ यहाँ केही त्यो इस्युहरू भएर चाहिँ म चाहिँ तपाईँलाई चाहिँ स्क्रिन सेयर गर्न गइरहेको छु। सो मसँग चाहिँ पढ्न सक्नुहुन्छ। अनि अफकोर्स अब मेरो नाम चाहिँ सोनम ग्याल्छेन लामा। म चाहिँ ओरिजिनली फोक्सुण्डो डोल्पा नेपालबाट हो। अनि अहिले चाहिँ म साउथ कोरियामा बस्छु, म काम पनि गर्छु। अनि सेम टाइम म यो अनलाइन बिजनेस पनि गरिरहेको छु। सो टाइम म्यानेजमेन्ट हुन्छ होइन, के अरे मलाई कतिजना सोध्नुहुन्छ कसरी टाइम म्यानेज गर्नुहुन्छ तपाईँले चाहिँ, अनि चाहिँ भनेर धेरै क्वेसन यो के अरे अनलाइन बिजनेसको बारेमा चाहिँ सोध्नुहुन्छ मान्छेहरूले चाहिँ होइन, कस्तो खाले चाहिँ यो बिजनेस हो अथवा चाहिँ धेरै कुरा चाहिँ सोध्नुहुन्छ। सो तपाईँहरूले चाहिँ अब यो बुझ्न मन छ भनेपछि मसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस् होइन, कन्ट्याक्ट गर्नुहोस् अथवा चाहिँ यहाँ मेरो वेबसाइट छ, त्यहाँ तपाईँले चाहिँ हाम्रो इमेल हालेर चाहिँ तपाईँले चाहिँ के अरे कस्तो खाले चाहिँ यो बिजनेस रहेछ, कुन मोडल हो भनेर तपाईँले चाहिँ आफैले चाहिँ के अरे बुझ्न पनि सक्नुहुन्छ। अनि फर्दर के अरे इन्फर्मेसनको लागि त म छँदैछु, तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ, के अरे गर्न सक्नुहुन्छ एनी टाइम है। अनि चाहिँ अब यसमा चाहिँ अब मलाई चाहिँ कतिजना मान्छेले के उहाँहरूको चाहिँ के त्यो के अरे भ्रम छ भन्दाखेरि चाहिँ स्क्याम हो कि के हो भनेर चाहिँ उहाँहरूले धेरै सोध्नुहुन्छ होइन। अब फर्स्टमा त नो वान is crazy है। अब हिजो अहिलेको यो जेनेरेसनमा आएर चाहिँ अनि सबैले सोसियल मिडिया चलाइरहेको हुन्छ। अब यसमा तपाईँहरू आफैले पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कुन चाहिँ स्क्याम हो कुन चाहिँ होइन भनेर चाहिँ होइन। अनि चाहिँ त्यो हाम्रो यो अब नत्र त अब म चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ पर्सनली चाहिँ यसरी चाहिँ सोसियल मिडियामा एभ्री सिङ्गल डे आएर चाहिँ म तपाईँलाई चाहिँ मेरो डिटेल सबै चाहिँ मैले चाहिँ तपाईँलाई यसरी भनेर चाहिँ गरिरहेको छु होइन। सो यहाँबाट पनि तपाईँहरू चाहिँ बुझ्नु, तपाईँहरू चाहिँ अफकोर्स बुझ्नुहुन्छ होइन। अनि this is not scam at all. यो चाहिँ कनेक्ट कुनै त्यस्तो खाले चाहिँ स्क्याम बिजनेस केही पनि होइन होइन। We are real people and के अरे हामी चाहिँ रियल पिपल हो, हामी रियल बिजनेस गरिरहेको छु। सो 52 इयर्सदेखि चाहिँ चलिआएको बिजनेस चाहिँ हामीले चाहिँ एकदमै लेजिटिमेट बिजनेस चाहिँ हामीले चाहिँ रन गर्दै आइरहेको छु। सो कसरी चाहिँ यहाँबाट चाहिँ कसरी चाहिँ मान्छेहरू चाहिँ आफ्नो लाइफ चेन्ज गरिरहेको छ होइन, त्यो के अरे एकदमै सर्ट पिरियडमा चाहिँ उहाँहरू चाहिँ कसरी चाहिँ रिटायर नै भइरहेको छ अनि चाहिँ के अरे कति चाहिँ के अरे इन्कम गरिरहेको छ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु छ भनेपछि मलाई कन्ट्याक्ट गर्नुहोस् होइन। के अरे फेरि कन्ट्याक्ट गर्दैमा तपाईँले चाहिँ आउँदैमा चाहिँ तपाईँको चाहिँ सबै लस हुने पनि होइन है। यहाँ चाहिँ हाम्रो चाहिँ रिफन्डेबल प्रोग्राम पनि छ। त्यो के अरे त्यो प्रोग्राममा चाहिँ तपाईँले चाहिँ आएर चाहिँ तपाईँले एभ्रिथिङ सबै पाउनुहुन्छ। तपाईँले चाहिँ कस्तो खाले चाहिँ बिजनेस हो, कुन मोडल हो, पैसा कसरी कमाउने, यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँको ट्यास्क चाहिँ के के रहेछ भनेर तपाईँले सबै बुझ्नुहुन्छ है। टुल, टेक्निक्स, स्ट्राटेजी, अहिलेको एआईको यो टुल्सहरूलाई चाहिँ कसरी चाहिँ राम्रोसँग चाहिँ युज गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो यो के अरे अनलाइन बिजनेस चाहिँ अगाडि बढाउने भनेर चाहिँ तपाईँले चाहिँ के अरे सबै कुरा चाहिँ भित्र थाहा पाउनुहुन्छ। सो के अरे आउनुहोस् तपाईँले चाहिँ होइन, बुझ्नुहोस् तपाईँको लागि हो कि होइन भनेर, किनकि सबै बिजनेस सबैको लागि हो भन्ने पनि त हुँदैन होइन। अनि यहाँ गर्ने भए त यदि के अरे सबैको लागि हो भनेको भए त सबैले गर्थ्यो होला नि त। त्यही भएर चाहिँ होइन आउनुहोस्, बुझ्नुहोस् है, के अरे भन्न चाहन्छु। सो अलराइट गाइस, अब म चाहिँ तपाईँलाई चाहिँ मेरो स्क्रिन सेयर गर्न चाहन्छु। हामी चाहिँ खासमा चाहिँ यो पिडिएफमा चाहिँ पढ्थेँ, अनि पिडिएफ चाहिँ आज चाहिँ खासै काम गरेन। सो I think म चाहिँ यहीँबाट चाहिँ म के अरे के भन्छ पढ्न गइरहेको छु। सो यहाँ मेरो भाइले चाहिँ मलाई चाहिँ हाई आज बिग हग भनेर चाहिँ के अरे मेरो यहाँ लोडीले चाहिँ भनेको रहेछ। So thank you so much लोडरी अनि फर वाचिङ, अनि बिग हग you to भनेर भन्छु। अनि राइट गाइस, अब यहाँ म चाहिँ यो के अरे यो आजको हाम्रो यो टपिक चाहिँ magical people who made a difference भनेर चाहिँ रहेछ। लोरी, मेरो साउन्ड आइरहेछ के अरे? I think मैले चेक गरेको छैन। मेरो यो फेरि यहाँ चाहिँ यस्तै खाले खाले चाहिँ प्रब्लम हुन्छ कहिलेकाहीँ चाहिँ। सो त्यही भएर चाहिँ एकछिन गाइस, म चाहिँ यहाँ मेरो यो सेयर गर्नु पऱ्यो। राइट, एकछिन है।
Second, guys.
मैले चेक गरेको छैन। मेरो यो फेरि यहाँ चाहिँ यस्तै प्रब्लम हुन्छ कहिलेकाहीँ चाहिँ।
ओके गाइस, अनि अब यहाँ स्क्रिनमा चाहिँ यस्तो मात्रै रहेछ। सो अब यसरी गरेर चाहिँ पढ्नै पर्ने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो अब यहाँ यति मात्रै देखाइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ अब राइट गाइस, अब यसरी चाहिँ पढ्नै पर्ने जस्तो देखियो। I'll check my sound first.
मैले चेक गरेको छैन। मेरो यो फेरि यहाँ चाहिँ यस्तै प्रब्लम हुन्छ कहिलेकाहीँ चाहिँ।
यो चाहिँ पढ्नै पर्ने जस्तो देखियो। राइट गाइस, साउन्ड चाहिँ आउँदो रहेछ। सो सरी, ल अब म चाहिँ पढ्न सुरु गरिरहेको छु। सो तपाईँले चाहिँ मसँग चाहिँ पढ्न सक्नुहुन्छ। केही क्वेसन छ भने तपाईँले चाहिँ मलाई चाहिँ नि के अरे होइन, कमेन्ट पनि गर्नुहोस्। सबै कुराको बारेमा चाहिँ तपाईँले चाहिँ के अरे यो यहाँ यो म्याजिक यो डे 12को बारेमा पनि तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ र चाहिँ यो मेरो बिजनेसको बारेमा चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ मलाई है। ओके, सो आजको डे 12मा चाहिँ के छ भन्दाखेरि चाहिँ magical people who made a difference भनेर चाहिँ रहेछ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ रोन्डा ब्रान्डले चाहिँ लेख्नु भएको बुक हो है। अनि यस तपाईँलाई चाहिँ 28 डेजसम्म चाहिँ यहाँ के अरे ग्रेटिट्युड गर्नुपर्ने हुन्छ। अनि इफ तपाईँले चाहिँ गर्यो, इम्प्लिमेन्ट पनि गर्नुभयो भनेपछि तपाईँलाई चाहिँ पछि गएर चाहिँ तपाईँको लाइफमा साँच्चीकै नै म्याजिक स्टार्ट हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। सो धेरै जस्तो सक्सेसफुल मान्छेहरूले पनि होइन यही बुक पढेर चाहिँ यहाँबाट चाहिँ इन्सपायर भएर उहाँहरू चाहिँ सक्सेसफुल हुनुभएको छ। सो फर्स्टमा त बुक पढ्नु नै राम्रो कुरा हो होइन। मान्छेहरूले चाहिँ अब फर इक्जाम्पल रोन्डा ब्रान्डले चाहिँ यो बुकलाई चाहिँ कति चाहिँ उहाँले टाइम दिनुभएको होला है। टाइम दिएर चाहिँ उहाँले चाहिँ रिसर्च गरेर चाहिँ उहाँले आफ्नो स्टोरी, आफ्नो लाइफको लाइफ स्टोरीहरू चाहिँ सबै कलेक्ट गरेर चाहिँ उहाँले चाहिँ बुक बनाउनु भएको हो नि त। सो हामीले चाहिँ 28 डेजसम्म मात्रै चाहिँ पढेर चाहिँ सबै चाहिँ उहाँको चाहिँ नि इन्टायर चाहिँ त्यो के अरे नलेज चाहिँ हामीले लिन सक्नु पाउँछ। कति राम्रो कुरा हो है। सो पढौँ। अनि यो आजको यो टपिकमा चाहिँ के छ भन्दाखेरि चाहिँ magical people who made a difference भनेर छ। अब यसमा त अब के अरे भन्नुपर्दाखेरि चाहिँ तपाईँको लाइफमा होइन, हाम्रो लाइफमा कतिजना मान्छेहरू आउँछ कि के अरे चिन्ने नचिन्ने मान्छे आउँछ, स्ट्रेन्जर्स आउँछ होइन। अब for me as a business entrepreneur मसँग इन्क्वायरी गर्ने मलाई एभ्री सिङ्गल डे मलाई नयाँ नयाँ मान्छेहरू चाहिँ आइरहेको हुन्छ है। इन्ट्रोभर्ट टाइपको, एक्सट्रोभर्ट, त्यसपछि गएर चाहिँ के अरे म आफै जस्तो पनि र चाहिँ मभन्दा बिल्कुल छुट्टै खाले मान्छेहरू आउनुहुन्छ। अनि चाहिँ के अरे कोही चाहिँ होइन के अरे एकदमै छुट्टै छुट्टै त्यो नेचर भएको चाहिँ मान्छेहरू चाहिँ आउनुहुन्छ। सो तपाईँलाई चाहिँ होइन कुनै चाहिँ तपाईँलाई चाहिँ यस्तो आउँछ कि होइन, including your family, your relatives होइन, एभ्री वान, तपाईँको चाहिँ सायद सर्कलहरू चाहिँ भनेर चाहिँ सबै। अब कोही कोही चाहिँ यस्तो हुन्छ कि तपाईँको एन्टायर लाइफ नै चेन्ज गर्ने मान्छेहरू पनि हुन्छ है, भन्दा चाहिँ पोजिटिभ तरिकाले चाहिँ तपाईँको चाहिँ होइन। सो त्यसलाई चाहिँ उहाँले चाहिँ के भनेको छ भन्दा चाहिँ म्याजिकल पिपुल भनेको छ। अब होइन एउटा इन्डिभिजुअल नभएर दुई तिनवटा पनि हुनसक्छ है। अनि चाहिँ जसले चाहिँ तपाईँको लाइफ नै चेन्ज गरिदिन्छ कि अब न के अरे मेड अ डिफरेन्स गरिदिन्छ भनेर चाहिँ तपाईँले उहाँले चाहिँ यसरी चाहिँ भनेको छ। र अफकोर्स अब ग्रेटिट्युड त छँदैछ है। अनि चाहिँ अब हामी चाहिँ स्टार्ट गरौँ। सो या अनि फर इक्जाम्पल मेरो लागि चाहिँ नि मेरो म्याजिकल पिपुल भनेको चाहिँ होइन के अरे त्यो रिसेन्टली भनेको चाहिँ निमा दिदी है, none other than my mentor। उहाँले साँच्चीकै मेरो लाइफ नै चेन्ज गर्नुभएको छ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ होइन। के अरे उहाँले चाहिँ यो के अरे यो बिजनेस मलाई चाहिँ देखाएर चाहिँ म चाहिँ अहिले यो सक्सेसफुल्ली म रन गर्दै आइरहेको छु होइन। मेरो माइन्डसेटै छुट्टै छ अहिले आएर चाहिँ। र चाहिँ के अरे उहाँ नै हो मेरो म्याजिकल पिपुल भनेको चाहिँ मेरो यो बिजनेसमा चाहिँ। सो उहाँलाई म thank you भन्न चाहन्छु, एकदमै thank you भन्न चाहन्छु। अनि अब ल ओके, अब यहाँ चाहिँ के अरे यो नोबेल पिस प्राइज के अरे winning medical missionary and philosopher यो अल्बर्ट के के भन्नेले चाहिँ के हो स्क्विजर भन्ने मान्छेले चाहिँ लेख्नु भएको रहेछ है। यो चाहिँ अब at times our own light goes out and is rekindled by a spark from another person. Each one of us has cause to think with deep gratitude for those who have lighted the flame within us भनेर चाहिँ अब every one of us has received help, support, or guidance from other people at particular times in our life when we needed it most. Sometimes another person alters the course of our life through their encouragement, guidance, or just being there at the right time. And then life goes on. And we tend to forget those times when one person touches us or changes our life. Sometimes we don't even realize the impact a person had until well into the future, when we look back on your life and realize that a particular person was pivotal in magically changing the direction of your life for the better. The person may have seen a teacher or coach, an uncle, aunt, siblings, grandparent, or any family member. They may have been a doctor, nurse, or a best friend. They may have been the person who introduced you to your current partner or to a particular interest that became one of your greatest passions. Maybe they were someone who didn't even know, and they appeared in your life with briefly performing a random act of kindness that touches you to the core. My grandmother gave me my love for books, cooking, and the countryside. By sharing her love for those things with me, all of them affected and changed the course of my life. अब उहाँको चाहिँ नि ग्रान्ड मदर रहेछ। अब मैले तपाईँलाई अघि भनेको जस्तो होइन, जो पनि हुनसक्छ, तपाईँको चिन्ने नचिन्ने स्ट्रेन्जर्स होइन, एकदमै छोटो समयमा आएर चाहिँ तपाईँले चाहिँ लाइफ त्यो चेन्ज गर्ने होइन। पक्कै तपाईँहरूको पनि छ होला त्यस्तो चाहिँ। अनि cooking became a passion of mine for over 20 years. My love of books eventually led to me becoming a writer, and my love of the countryside has influenced where I have lived throughout my life. My grandmother also disciplined me with a steel hand to say thank you. At the time, I thought she was just teaching me to be polite. It was only later in my life I realized that teaching me to say the magic word was the greatest gift my grandmother ever gave me. She is not alive anymore, but I continue to be grateful to her for the huge influence she had on the course of my life. Thank you, Grandma. भनेर चाहिँ उहाँको ग्रान्डमालाई चाहिँ उहाँले चाहिँ होइन एकदमै ग्रेटिट्युड गर्नु भएको रहेछ। सो त्यही त हो नि अब होइन, के अरे यो म्याजिकल पिपुल भनेको होइन। अनि चाहिँ today you are going to think about the magical people who might impacted your life. Find a quiet place alone, sometimes during the day today. Sit down and think of three extraordinary people who have made a difference in your life. Once you have your people, three people, work with one person at a time and talk out loud to each person as though they were present, telling him or her the reason why you are grateful for them and how they affected the course of your life. Make sure you do this magical practice with all three people in one session, because it will take your feeling of gratitude to a far deeper level. If you split up this magical practice throughout the day, you will not feel the same depth of gratitude or receive the magical results. Here's the simple of what you might say. अब चाहिँ तपाईँको चाहिँ तिनवटा मान्छे चाहिँ त्यो के अरे म्याजिकल पिपल चाहिँ पिक गर्नुपर्ने छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ जोसुकै चाहिँ हुनसक्छ। अब उहाँले चाहिँ यहाँ फर इक्जाम्पलमा चाहिँ, "Sarah, I want to thank you for the time that you encouraged me to follow my heart. I was lost and confused that day, and your word touched me and lifted me out of despair. Because of what you said, I found the courage to follow my dream, and I moved to France to work as a apprentice होइन सेफ रहेछ। अनि I'm living my dream and I couldn't be happier, all because of what you said to me that day. Thank you, Sarah" भनेर चाहिँ काइन्ड अफ त्यसरी चाहिँ तपाईँ चाहिँ ग्रेटिट्युड गर्न सक्नुभयो होइन, तपाईँले चाहिँ चुज गरेको मान्छेलाई चाहिँ। अनि it's very important that you say the reason why you are grateful, and you can say too much. Instead, the more you say and the more you feel, the more amazing the results. You will see the magic explode into your life from doing this practice. It numbers among the most powerful act of gratitude you can ever perform. If you are not in a position to talk out loud, then you can write down your word to each person and address them as though you are writing a letter भनेर चाहिँ के अरे त्यस्तै तरिकाले चाहिँ उहाँले चाहिँ त्यो गरेको छ। सो हामीले पनि त्यस्तै चाहिँ के अरे तपाईँको चाहिँ त्यो पिक गरेको तिनवटा मान्छेले चाहिँ यस्तो तरिकाले चाहिँ के अरे त्यो ग्रेटिट्युड चाहिँ सो गर्नुपर्छ भनेर चाहिँ भन्न खोजेको छ। अनि चाहिँ एकछिन, कहाँ गयो? When you have completed this practice, you will feel a huge difference in the way that you feel. The evidence of gratitude power working is always that first and foremost, it makes you happy. The secondary evidence of gratitude power is that you attract wonderful things, and as if all of that wasn't enough, the happiness you feel after practicing gratitude also attracts more wonderful things, which will make you even happier. That's the magic of life, and that's the magical power of gratitude भनेर चाहिँ उहाँले भन्नु खोज्नु भएको छ। सो यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जब चाहिँ तपाईँले चाहिँ के अरे कुनै पनि मान्छे होइन, तपाईँको चाहिँ त्यो के अरे तिनवटा म्याजिकल पिपललाई चाहिँ भित्रैबाट तपाईँले चाहिँ ग्रेटिट्युड गर्नुहुन्छ, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ थिङ्स ह्यापन है। अनि पोजिटिभ थिङ्स ह्यापन हुन्छ, त्यसपछि चाहिँ ल अफ एट्र्याक्सन चाहिँ तपाईँले अझ तपाईँले चाहिँ नि त्यस्तै खाले चाहिँ नि के अरे पोजिटिभ मान्छेहरू चाहिँ तपाईँको लाइफमा ल्याइदिन्छ। अनि चाहिँ कति राम्रो हुन्छ नि त। सो त्यस्तै उहाँले चाहिँ भन्नु खोज्नु भएको छ। सो अनि आजको यो प्र्याक्टिसमा चाहिँ के रहेछ भन्दा चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 12मा चाहिँ अनि के अरे यो हाम्रो च्याप्टर चाहिँ magical people who made a differenceमा होइन। अब count your blessings, make a list of 10 blessings। अनि के अरे यो हाम्रो चाहिँ डे वानको त्यो भयो है। अनि make a list of 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessings say thank you, thank you, thank you, and feel as grateful for the blessings as you can. तपाईँले चाहिँ नि यो thank you भन्ने चाहिँ यस्तो म्याजिकल वर्ड हो कि होइन। यो तपाईँले चाहिँ जोसुकै तपाईँको चाहिँ दिनमा, तपाईँको काम गरेको दिनमा चाहिँ जतिसुकै नयाँ नयाँ मान्छे आओस्, तपाईँले सबैले तपाईँले चाहिँ thank you भनेपछि होइन, के अरे त्यसले चाहिँ यस्तो म्याजिकल तरिकाले चाहिँ काम गरिदिन्छ भनेर चाहिँ उहाँले भन्नु खोजेको छ। र यो एकदमै सही पनि, यो ट्रु हो नि त। अनि find a quiet place alone sometimes during today and make a list of three people who made a difference in your life है। तपाईँले चाहिँ के अरे आज चाहिँ तपाईँले चाहिँ तिनवटा मान्छेलाई चाहिँ तपाईँले चाहिँ कुन तरिका चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो तपाईँले चाहिँ होइन, अनि त्यस्तो मान्छे चाहिँ तपाईँले चाहिँ के अरे लिस्ट बनाउनुहोस् भनेर भनेको छ। अनि चाहिँ work through the list one person at a time, and while talking out loud, tell each person the reason why you are grateful for them and exactly how they affected the course of your lifeमा चाहिँ। अनि त्यो मान्छे तपाईँ चाहिँ कसरी चाहिँ तपाईँको लाइफमा चाहिँ के अरे पोजिटिभ के अरे एफेक्ट गर्यो त भनेर चाहिँ त्यो पनि उहाँले चाहिँ के अरे लिस्ट बनाउनुहोस् होइन, त्यो गर्नुहोस् भनेको छ। अनि just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word, "Thank you for the best thing that happened during the day" भनेर चाहिँ लास्टमा चाहिँ त्यो हाम्रो चाहिँ म्याजिक रक चाहिँ तपाईँले हातमा समातेर चाहिँ एकदमै ग्रेटफुल चाहिँ तपाईँले चाहिँ मान्नुपर्छ, मान्नुपर्ने हुन्छ भनेर चाहिँ के अरे भन्नु खोज्नु भएको छ। So alright guys, I think यो साउन्ड चाहिँ तपाईँले चाहिँ मैले सुनेको होला है। यो के अरे अझै यस्तै प्रब्लम भयो। अनि त्यसपछि गएर चाहिँ हाम्रो अशोक दाइले चाहिँ मलाई नमस्ते भाइ भनेर भन्नुभएको रहेछ। So thank you so much दाइ फर वाचिङ। त्यहाँ त अहिले बिहान भएको होला। So thank you so much दाइ फर वाचिङ। अनि चाहिँ राइट गाइस, अब यो के अरे आजको चाहिँ यति रहेछ। अनि भोलिको चाहिँ म डे 13 लिएर चाहिँ म अफकोर्स म आउने नै छु। अनि चाहिँ यो अब यो मैले पढ्नु चाहिँ पढेँ होइन, तर चाहिँ अब तपाईँले चाहिँ पढ्ने यो 28 डेजसम्म चाहिँ तपाईँको चाहिँ 28 डेजसम्म नै टास्क हुन्छ कि यसमा चाहिँ कामहरू गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ होइन, पढेर मात्रै पनि हुँदैन। किन भन्दाखेरि चाहिँ सबैले पढ्छ होइन, सबैले काम गर्छ, तर चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो कि तपाईँले चाहिँ होइन। तपाईँले चाहिँ कुनै काम गरेपछि, के अरे कुनै कुरा सिकेपछि त्यसलाई चाहिँ बिहेभियरमा चाहिँ लाउनु पऱ्यो। अनि पो त्यहाँनिर चाहिँ म्याजिक स्टार्ट हुन्छ त होइन, नत्र त कहाँबाट म्याजिक स्टार्ट हुनु। सो त्यही भएर चाहिँ यहाँ चाहिँ 28 डेजसम्म छ, तपाईँहरू चाहिँ मसँग चाहिँ स्टिक हुनुहोस्, पढ्नुहोस् है। वानबाट स्टार्ट गर्ने छ भनेपछि मेरो त्यो के अरे मेरो पेजमा जानुहोस्, तपाईँले चाहिँ मैले पढेको छु। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो लास्टमा चाहिँ सबै चाहिँ त्यो होमवर्कहरू चाहिँ हुन्छ, त्यहाँ टास्कहरू चाहिँ हुन्छ। सो त्यो चाहिँ ब्लेसिङ्सहरू चाहिँ ग्रेटफुल, आफू चाहिँ ग्रेटफुल मान्ने होइन, एभ्रिथिङ त्यो चाहिँ गर्नुहोस्, साँच्चीकै तपाईँको लाइफ चाहिँ चेन्ज हुन्छ। अनि चाहिँ यो के अरे यो चाहिँ मेरो यो के अरे अनलाइन बिजनेस मात्र चाहिँ रिलेटेड नभएर चाहिँ एन्टायर लाइफ होइन, म मात्रै होइन, होइन, इन्डिभिजुअल एभ्री वान सबैको लागि चाहिँ यो के अरे बुक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू पनि टाइम मिल्यो भने पढ्नुहोस्। अनि यति भन्न चाहन्छु आजको लागि चाहिँ। So thank you so much for watching, guys. अनि so I'm going to stop sharing. अनि यही हो, अनि यति भन्न चाहन्छु। अनि thank you so much, guys, for watching, and see you tomorrow, guys. Have a great day, you all. Thank you.